लमजुङको पहिलो र एकमात्र टेलिभिजन लमजुङ टेलिभिजनको प्रस्तुति a dancing reality show Lamjung dance champ season 2 सुरु भएको छ। शनिबार बेसी सहर अडिसनबाट लमजुङ डान्स च्याम्पको यात्रा सुरु भएको हो। शनिबार बेसी सहरको गेटवे हिमालयन रिसोर्टमा बेसी सहर अडिसन भएको थियो। बेसी सहर अडिसनमा बेसी सहर क्षेत्र वरपरका प्रतिस्पर्धीहरूले सहभागिता जनाएका थिए। बेसी सहर अडिसन सकिए लगत्तै आगामी मङ्सिर 2 गते भोटे ओडार अडिसन हुने लमजुङ टेलिभिजनले जनाएको छ। भोटे ओडारको भक्ति नमुना माध्यमिक विद्यालयको सभाहलमा भोटे ओडार अडिसन हुनेछ। भोटे ओडार अडिसन पश्चात मङ्सिर 9 गते खुदी अडिसन हुनेछ। बेसी सहर, भोटे ओडार र खुदी अडिसनमा छुटेकाहरूका लागि बेसी सहरमा मङ्सिरको दोस्रो साता अडिसन राख्ने र पहिलो अडिसनबाट छनौट भएकाहरूलाई दोस्रो चरणको प्रतिस्पर्धामा समावेश गरिनेछ। भोटे ओडार अडिसनका लागि Bhote Odar sound service and Kishore electronics Bhote Odar बालुनेमा गएर फारम भर्न सकिनेछ। खुदी अडिसनमा सहभागी हुनेका लागि भने पौडेल स्टेसनरी खुदी बजारमा गएर फारम भर्न सकिनेछ। लमजुङ डान्स च्याम्प सिजन 2 लाई किरण फेन्सी एन्ड बेबील्यान्ड बेसी सहरले मुख्य प्रायोजन गरेको छ। त्यसैगरी लमजुङ सेवा समाज कतारका अध्यक्ष बेसी सहर नगरपालिका 2 भकुण्डे निवासी Bishnulal Shrestha, Greenland contracting and clinic Doha कतारका पूर्णबहादुर पोखरियाले प्रायोजन गर्नुभएको छ। Darpan ladies and kids wear Besi सहर, जयलक्ष्मी सुनचाँदी पसल बेसी सहर, सूर्य टेलरिङ भोटे ओडार, जयबुद्ध ज्वेलरी बेसी सहरले सह प्रायोजन गरेको छ। एस ब्याग उद्योग बेसी सहर र सिद्धार्थ ज्वेलर्स बेसी सहरले पनि सहयोग गरेको छ। लमजुङ डान्स च्याम्प सिजन 1 सम्पन्न भएको झन्डै एक वर्षपछि सिजन 2 सुरु गरिएको लमजुङ टेलिभिजनका कार्यकारी निर्देशक सिजन श्रेष्ठले बताउनुभयो। लमजुङको कुना कन्दरामा लुकेर रहेका प्रतिभाहरूलाई प्रस्फुटन गर्ने उद्देश्यका साथ Lamjung dance champ season 2 सुरु गरिएको कार्यक्रम संयोजक सुशीला पौडेलले बताउनुभयो। डान्स च्याम्प सिजन 2 मा नृत्य निर्देशक केदार बोहरा, विष्णु कुमारी घले र सुरज थापा मगरले जज गर्नुभएको छ। खुट्टामा गम्भीर चोट लागेका मर्स्याङदी गाउँपालिका वडा नम्बर 4 काभ्रे रामबजारका मणिराज गुरुङको उपचारका लागि सङ्कलन भएको रकम हस्तान्तरण गरिएको छ। 5 वर्ष अघि खेतमा काम गरी घर फर्कने क्रममा बाटोमा लडी दाहिने खुट्टामा गम्भीर चोट लागेपछि थला परेका 24 वर्षीय गुरुङको उपचारको लागि सङ्कलन गरिएको रकम 6,04,542 रुपैयाँ 37 पैसा बराबरको चेक एक कार्यक्रमका बीच मणिराजलाई हस्तान्तरण गरिएको छ। कार्यक्रममा कृषक जागरण साकोस बेसी सहरका लेखा संयोजक एवं बागेता समाज तथा पर्यावरण सुधार समितिका अध्यक्ष घनश्याम घले, कृषक जागरण साकोस बेसी सहरका सचिव नरबहादुर गुरुङ, स्यागे टोल सुधार समितिका अध्यक्ष एवं कृषक जागरण साकोस स्यागे शाखाका प्रबन्धक पदम गुरुङ, ताग्रिङ घेर्मु साकोसका प्रबन्धक भीमबहादुर गुरुङ, बागेता युनाइटेड क्लबका वरिष्ठ उपाध्यक्ष विष्णु गुरुङ र मर्स्याङदी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सुमन गुरुङले संयुक्त रूपमा चेक हस्तान्तरण गर्नुभएको हो। गुरुङको पारिवारिक अवस्था कमजोर भई उपचार नपाएको जानकारी पाएपछि कृषक जागरण साकोस स्यागेका कर्मचारीहरूबाट सहयोग सङ्कलन सुरु गरिएको थियो। कार्तिक 14 गतेबाट सुरु भएको सहयोग सङ्कलन कार्यक्रममा स्यागे टोलबाट 30,000 सङ्कलन भएको थियो। त्यस लगत्तै सामाजिक सञ्जालमा मणिराजको बारेमा पोस्ट हुन थालेपछि सहयोग रकम बढ्दै गएको हो। सामाजिक सञ्जालबाट नै देश विदेशमा रहेका नेपालीहरूले सहयोग गरेका हुन्। मणिराजको उपचारको लागि UK, America, Qatar, Saudi Arabia, Malaysia, Kuwait, Japan, Korea लगायतका देशहरूमा रहेका नेपालीहरू र देशभित्र रहेका नागरिकहरूले सहयोग गरेका हुन्। सहयोग स्वरूप बागेता समाज युकेका सदस्यहरूबाट 1,35,021 रुपैयाँ 75 पैसा, स्यागे टोल सुधार समितिको अगुवाईमा 3,58,188 रुपैयाँ 62 पैसा सङ्कलन भएको थियो। त्यस्तै तागरिङ घेर्मु साकोस एवं रामबजार काभ्रे आमा समूहबाट 76,333, बागेता युनाइटेड क्लबबाट 35,000 सहयोग सङ्कलन भएको थियो। मणिराज गुरुङको घरको आर्थिक अवस्था कमजोर भएका कारण लडेपछि 2 महिनासम्म मात्र औषधि प्रयोग गरेको गुरुङको बुबा पञ्च गुरुङले बताउनुभयो। औषधि प्रयोग गर्न छाडेपछि गुरुङको दाहिने खुट्टा खुम्चन नमिल्ने गरी निष्क्रिय भएको अवस्थामा सहयोग प्राप्त भएको भन्दै बुबा पञ्च गुरुङले खुसी व्यक्त गर्नुभयो। मणिराजको उपचारको लागि आइतबार बागेता समाज तथा पर्यावरण सुधार समितिको एम्बुलेन्स मार्फत चितवन लगिने स्यागे टोल सुधार समितिका अध्यक्ष पदम गुरुङले बताउनुभयो।
लमजुङका मतदाता शिक्षा कार्यकर्ताहरूलाई प्रशिक्षण गरिएको छ। शुक्रबार र शनिबार गरी 2 दिन प्रशिक्षण कार्यक्रम राखिएको हो। मुख्य निर्वाचन अधिकृत कोमल प्रसाद आचार्यले मतदाता शिक्षा कार्यकर्तालाई निष्पक्ष रूपमा जनता सामु पुर्याउन आग्रह गर्नुभएको छ। निर्वाचनलाई सफल पार्न मतदाता शिक्षा कार्यकर्ताको महत्त्वपूर्ण भूमिका हुने भन्दै निर्वाचनलाई निष्पक्ष र स्वच्छ रूपमा सम्पन्न पार्न अनुरोध गर्नुभयो। निजामती किताबखानाका निर्देशक मनमाया पङ्गेनीले मतदाता शिक्षा कार्यकर्तामा बढी महिलाहरू सहभागी भएकाले मतबदर न्यून हुने बताउनुभयो। जिल्ला समन्वय समिति लमजुङका प्रमुख लोकराज पाण्डे, स्थानीय विकास अधिकारी दिल्लीराम सिग्देलले प्रशिक्षण कार्यक्रममा बोल्दै मतदाता शिक्षाका माध्यमबाट मतदातालाई भोट हाल्न सक्षम बनाउनु पर्ने बताउनुभयो। सहायक प्रमुख जिल्ला अधिकारी तीर्थबहादुर अधिकारीको अध्यक्षतामा भएको प्रशिक्षण कार्यक्रममा जिल्ला निर्वाचन कार्यालय लमजुङका निर्वाचन अधिकारी तुलसी प्रसाद तिमिल सिन्हाले स्वागत गर्नुभएको थियो। प्रशिक्षण कार्यक्रमबाट छनौट भएका 165 जना मतदाता स्वयंसेवकहरूलाई गाउँ गाउँका मतदान केन्द्रमा पठाइने जिल्ला निर्वाचन अधिकारी तुलसी प्रसाद तिमिल सिन्हाले बताउनुभयो। यसपालिको निर्वाचनमा 3वटा मतपत्र रहेकाले मतपेटिका पनि 3वटै हुनेछ। प्रत्यक्षतर्फ 2वटा मतपत्र र प्रतिनिधि सभा र प्रदेश सभाका लागि एक एक रहने र समानुपातिकतर्फ एउटा मतपत्र रहेको छ। प्रत्यक्षतर्फ प्रतिनिधि सभा र प्रदेश सभाको मतपत्र फरक फरक हुने भएकाले एउटा मतपत्रमा एउटा एउटा मत हाल्नुपर्ने हुन्छ। समानुपातिकतर्फ प्रतिनिधि सभा प्रदेश सभाको समानुपातिक उम्मेद्वारको लागि भने समानुपातिक उम्मेद्वारको लागि 2वटा चिन्हमा मत हाल्नुपर्ने जिल्ला निर्वाचन अधिकारी तिमिल सिन्हाले बताउनुभयो। लमजुङ जिल्लामा रहेर पत्रकारिता गर्दै आउनुभएकी बेलिना थापाले आफ्नो जन्मदिन बेसी शहरमा रहेको मानव सेवा आश्रममा मनाउनु भएको छ। उहाँले आफ्नो 21औं जन्मदिनको अवसरमा आश्रममा रहेका लक्ष्मीनारायणहरूलाई खाद्यान्न सामग्री, फलफुल वितरण गर्नुभएको थियो। नेपाल पत्रकार महासङ्घ लमजुङ शाखाका सदस्य समेत रहनुभएकी थापाले जन्मदिन मनाउने क्रममा फजुल खर्च गर्नुभन्दा मानवीय सेवामा लाग्नुपर्ने भन्दै आश्रमलाई सहयोग गरेको बताउनुभयो। कार्यक्रममा आश्रमका अभिभावक बलराम खत्री, स्वयंसेवक अनुज अधिकारी, अपाङ्ग संरक्षण समाज लमजुङका सचिव सीताराम बसेल, आश्रमका अन्य अभिभावक, स्वयंसेवकहरू, आश्रममा आश्रित 10 जना लक्ष्मीनारायण र सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै आश्रमका अभिभावक बलराम खत्रीले जन्मदिनको अवसरमा आश्रमलाई सहयोग गरेको भन्दै खुसी व्यक्त गर्नुभयो। उहाँले आगामी दिनमा आश्रममा सहयोग गर्न समेत आग्रह गर्नुभएको छ। कार्यक्रमको सञ्चालन आश्रमकी स्वयंसेवक अनु अधिकारीले गर्नुभएको थियो।